प्रधानमन्त्री झैं राष्ट्रपति, उपराष्ट्रपति र सभामुख जस्ता महत्त्वपूर्ण राजकीय पदहरू प्रतिनिधि सभाको साधारण बहुमतबाटै निर्वाचित हुन सक्छन्। प्रतिनिधि सभामा वाम गठबन्धन बहुमतमा मात्र छैनन्, झण्डै दुई तिहाई बहुमतको निकट छन्। एमाले सुप्रिमो केपी शर्मा ओली र माओवादी केन्द्रका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले विद्यादेवी भण्डारीलाई राष्ट्रपति र नन्दबहादुर पुनलाई उपराष्ट्रपतिमा दोहोर्याउने निर्णय गरे र भण्डारीले राष्ट्रपतिमा उम्मेदवारी दर्ता गरिसकेकी छन्। भण्डारी पुनलाई क्रमशः राष्ट्रपति उपराष्ट्रपतिमा दोहोर्याउने निर्णयका पछाडि ओली प्रचण्डको तर्क छ, उनीहरू संक्रमणकालका राष्ट्रपति उपराष्ट्रपति भए, कार्यकालमा राम्रो भूमिका निर्वाह गरे, संक्रमणकाल भएकाले लामो अवधि पदमा जिम्मेवारीमा रहन पाएनन्। हो, अघिल्लो राष्ट्रपति रामवरण यादव 7 वर्ष भन्दा बढी समय जिम्मेवारीमा रहे। त्यसको तुलनामा भण्डारी 3 वर्ष पनि जिम्मेवारीमा रहन पाइनन्। 11 कार्तिक 2072 राष्ट्रपति निर्वाचित भएकी भण्डारीले 2.5 वर्ष मात्र यो जिम्मेवारी सम्हाल्न पाइन्। उनले राष्ट्रपति भण्डारी भन्दा 3 दिनपछि मात्रै उपराष्ट्रपति हुने मौका पाए। राष्ट्रपति निर्वाचन भन्दा 3 दिनपछि अर्थात् 14 कार्तिक 2072 गणतान्त्रिक नेपालका दोस्रो उपराष्ट्रपतिका लागि निर्वाचित भएको थियो। त्यसमा पुन निर्वाचित भए। शुक्रबार बिहान अध्यक्ष प्रचण्डको प्रस्तावमा माओवादी केन्द्रले कृष्णबहादुर महरालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। जुन तर्कका आधारमा राष्ट्रपति उपराष्ट्रपति दोहोर्याउने निर्णय गरियो, त्यही तर्कको ख्याल सभामुखको उम्मेदवारी चयनमा लागू गरिएन। संविधान सभाबाट जब नेपालको संविधान 2072 जारी भयो, एमाले र तत्कालीन माओवादी बीच सत्ता गठबन्धन भयो। अहिले जस्तो भागभण्डा भयो, उति बेला दुई पार्टीले गरेको भागभण्डाको स्वरूप पनि त्यस्तै थियो। अर्थात् प्रधानमन्त्री एमालेबाट केपी शर्मा ओली, राष्ट्रपति एमालेबाटै विद्यादेवी भण्डारी अनि उपराष्ट्रपति ए माओवादीबाट नन्दबहादुर पुन र सभामुखमा पनि ए माओवादीबाटै ओन्सरी घरती मगर त्यसै बमोजिम 29 असोज 2072 घरती सभामुख निर्वाचित भइन्। हिसाब किताब नै गर्ने हो भने देखिन्छ राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन भन्दा ओन्सरीको सभामुखको कार्यकाल कम रह्यो। उपराष्ट्रपति राष्ट्रपतिले भन्दा क्रमशः 18 र 15 दिनपछि निर्वाचित भए पनि उनी पहिला पदमुक्त भइन्। प्रतिनिधि सभाको निर्वाचनका लागि 29 असोजमा उम्मेदवारी दर्ता भयो। उम्मेदवारी दर्तासँगै ओन्सरी पनि सभामुखको जिम्मेवारीबाट मुक्त भइन्। झण्डै 5 महिना अघि नै यसका विपरीत राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन पनि बहाल नै छन्। यदि राष्ट्रपति र उपराष्ट्रपतिले छोटो अवधिमा मात्र जिम्मेवारी सम्हाल्न पाएको आधारमा उनीहरूलाई दोहोऱ्याइएको हो भने सभामुखका रूपमा ओन्सरीको कार्यकाल झन छोटो थियो र उनलाई पनि दोहोऱ्याउनु पर्ने थियो। 22 फागुनमा भएको एमाले स्थायी समितिको बैठकमा ओलीले दावी गरे जस्तै भण्डारीको भूमिका विवादरहित रहेकाले दोहोऱ्याउने प्रस्ताव गरिएको हो भने राष्ट्रपति भण्डारी भन्दा सभामुखका रूपमा ओन्सरीको भूमिका झन विवादरहित थियो। राष्ट्रपति उपराष्ट्रपति झैं ओन्सरीले पनि दोहोऱ्याएर सभामुखको जिम्मेवारी पाउनुपर्छ भन्ने होइन, तर जुन तर्कका साथ भण्डारी र पुनलाई दोहोऱ्याइँदैछ त्यही मापदण्ड किन ओन्सरीका हकमा लागू भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। भण्डारी पुन दोहोरिनु र ओन्सरी घरती नदोहोरिनुका केही निश्चित कारण छन्। पहिलो कारण संसदमा हो। श्रीमान श्रीमती नै सांसद बन्ने जुन प्रतिस्पर्धा माओवादी केन्द्रमा देखियो, ओन्सरी त्यसको शिकार बनिन्। माओवादी केन्द्रको नेतृत्व तहका झण्डै आधा दर्जन जोडी प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभामा छन्। तीमध्ये एउटा वर्षमान पुन ओन्सरी घरती मगरको जोडी पनि हो। वर्षमान प्रत्यक्षबाट चुनिए भने ओन्सरी समानुपातिकबाट सांसद बनिन्। श्रीमान श्रीमती नै दोहोऱ्याएर तेह्राएर सांसद बन्ने यो प्रश्न माओवादी केन्द्रभित्र तीव्र रूपमा उठेको छ। एमाले र माओवादी केन्द्रमा पनि यो प्रश्न उठिरहेको छ। यसको मनोविज्ञान बलशाली बनेका बेला ओन्सरीलाई सभामुख बनाउनु माओवादी नेतृत्वका लागि अप्ठ्यारो थियो, तर मूल कारण चाहिँ यो होइन। छोरी रेणुलाई भरतपुर महानगरपालिकाको मेयर बनाएका अध्यक्ष प्रचण्डले बुहारी बिना मगरलाई मन्त्री बनाउने तयारी गर्दैछन्। यस्तो स्थितिमा वर्षमानकी पत्नी भएकै आधारमा ओन्सरी सभामुखमा दोहोरिनु कुनै आश्चर्य र अस्वाभाविक कुरा थिएन। ओन्सरी सभामुखमा नदोहोरिनुको कारण नेताहरूको घर नचार्नु नै हो, राजनीतिक कूटनीतिमा सामेल नहुने हो। सभामुख बन्न ओन्सरी नेताहरूको दैलो धाउन थालेको हल्ला नियोजित रूपमा फैलाएर थालेपछि गत साता ट्वीट गर्दै ओन्सरीले भनेकी थिइन्, नेताहरूको दैलो धाएर सभामुख बन्ने चरित्रको मान्छे म होइन। जानकारहरू पनि के बताउँछन् भने अवसरका लागि नेताहरूको दैलो धाउने प्रवृत्ति ओन्सरीमा छैन। अघिल्लो पटक सभामुखको जिम्मेवारी पाउनुमा त्यसअघि संविधान सभाको उपसभामुख हुनु र पति वर्षमानले लबिङ गरिदिनु नै मुख्य कारण थियो। यसपटक वर्षमान आफै ओन्सरीका लागि लबिङ गर्न सक्ने स्थितिमा थिएनन्, किनभने उनी आफै मन्त्री बन्ने प्रतिस्पर्धामा थिए, तैपनि गृहमन्त्री। आफै यस्तो दौडमा रहेका बेला वर्षमानले दुई नाउमा खुट्टा हाल्न चाहेनन्। जिम्मेवारीमा दोहोरिन राष्ट्रपति उपराष्ट्रपतिले राजनीतिक कूटनीतिको भरपूर गरे। जस्तो उपराष्ट्रपति पुन 5 माघमा ओली निवास बालाकोट पुगे। उपराष्ट्रपतिमा दोहोरिन ओलीको सद्भाव हासिल गर्न उनी बालाकोट पुगेका थिए। उपराष्ट्रपति पुन भन्दा ठिक एक हप्ता अघि 28 पुसमा राष्ट्रपति भण्डारीले प्रचण्डको परिवारलाई नै राष्ट्रपति भवन बोलाइन्। रात्रिभोज दिइन्। राष्ट्रपति दोहोरिन प्रचण्डको सद्भावका लागि ओलीले यस्तो कूटनीति अपनाएका थिए। परिवारलाई नै बोलाएर राष्ट्रपति भण्डारीले दिएपछि भण्डारीप्रति प्रचण्ड र पदीय मर्यादा नै भुलेर आफ्नो निवास धाएपछि पुनप्रति ओली अनुग्रहित नहुने कुरै थिएन। त्यसैले दुवै नेता भण्डारी र पुनलाई क्रमशः राष्ट्रपति र उपराष्ट्रपतिमा दोहोऱ्याउने निर्णयमा पुगे। 22 फागुनको स्थायी समिति बैठकमा ओलीले भनेका पनि थिए, उहाँहरूले निर्वाह गर्नुभएको भूमिका हेरेर प्रचण्डजी र मैले भण्डारी र पुनलाई राष्ट्रपति र उपराष्ट्रपतिमा दोहोऱ्याउने निर्णय गरेका छौँ। यसमा तपाईहरूले समर्थन गरिदिनु पर्यो। यस्तो राजनीतिक कूटनीतिमा सायद ओन्सरी पारङ्गत छैनन्। परिणाम यही भयो कि भण्डारीले राष्ट्रपतिमा र उपराष्ट्रपतिमा पुनले दोहोरिने मौका पाउँदा ओन्सरीले उसै गरी दोहोरिने अवसर पाइनन्। त्यो अवसर पटक पटक उपप्रधान सहित गृह, परराष्ट्र, सूचना र संचार जस्ता शक्तिशाली मन्त्रालय सम्हाल्ने अवसर प्राप्त गरेका माओवादी केन्द्रका वरिष्ठ नेता कृष्णबहादुर महराले प्राप्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी नदिने भएपछि सम्भवतः उनी सभामुखमा निर्विरोध निर्वाचित पनि हुने पक्का पक्की भएको छ।